मलाई नलाने अरे सुम्नीमा।
छोडेर
यो वस्तु थपिएको छ। झाले हिमालय पो भएछ त यो पुन्टे त। त्यो अलिअलि मात्रै थामिरह। ल कान ठडिन्छ त रजिन तिम्रो त। फेरि नि खायो। हलो जा बोकेर लाग्यो अब माथिल्लो बारीतिर। मैले चाहिँ डोरहरू टिपेर जलाउनु पर्ने हुन्छ। यस्तो भइरहेछ। दालखुट्टी कस्तो बनाउनु त दालखुट्टी आमाले?
कस्तो छ कस्तो नि हेर्नु।
आमाले तयार गर्नुभएको दालखुट्टी आज। फेरि मकै र चामलको भात छ मिक्स। ले पकाएको भन्दै खानुहुँदैछ हाम्रो आमै। यस्तो दामी छ साथीहरू दालखुट्टी चाहिँ।
अस्तिको दिन अलिकति दलेको थियो, नभए मैसीले लाउँछु दिउँसो उगारे बेला दुई मुठा, बिहानको 3 मुठा।
मलाई नलाने अरे सुम्नीमा।
छोडेर
अनि छोडेर जाने भनेको होइन?
भागेर जान्छ अरे, अनि साग छ अरे।
हो, म छोडेर जाने हो।
मलाई चाहिँ म पनि जाने।
म हिँडेँ, म हिँडेँ।
जाने। म उत्तर जान्छु त्यसो भए।
Bye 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 bye.
By भन्दै, बाई भन्दै।
अहिले भरे भेट्नुपर्छ ल।
हस्।
राति 9 बजी जलाउने काम आएर
कहाँ भेट्नुभयो साइला भाइलाई र जानुभयो?
तिन।
ए।
बारी रसी एक मन खाएँ।
सेखुवा चाहिँ कहाँसम्म पुग्नुभयो?
यो पर त ऊ पार्टी छैन, पार्टी त बिल्डिङहरू छैन।
हजुर।
ऊ त माथि घर रहेछ।
राम राम।
त्यो बाटो त ऊ जिरो पार्टी उता उसो जाने।
अनि गन्द्राङ गन्द्राङ छ नि। त्यहाँदेखि आएर अनि फेरि ऊ पनि निस्किनु भएको डुमा। बुढा मान्छे घुम्नु चाहिँ सक्ने हो।
शारदादेखि पसेर रक्सी खाएँ। पर पुग्यो, पर पुग्यो भने रक्सी दियो। अनि यहीँ दुईजना ज्ञानबहादुरबाट
बुढा रातभरि हिँड्नु सक्ने हो।
10 बजी जलाउने आइपुग्यो।
राति?
अनि रक्सी दियो, खाएँ। अनि बिहानै उठेँ, टोइलेट गएँ, टोइलेट गएर आएर फेरि डम्फापुर गएर पसेँ। यत्रो मखमा दुई मख रक्सी खाएँ। फेरि पाँच छजना कति अन्डा फुरिएछ। अनि त्यहाँदेखि रक्सी खाएँ। अनि भ्यामपाङमा मकै भएर रक्सी खाएँ।
हिजो चाहिँ कतिखेर आउनुभयो नि?
जहाँ चन्द्र पाकेर भातहरू पकाइराखेको रहेछ, जहाँ माथि मकै मकै झऱ्यो, जहाँ सकिँदा माथि एकछिन सुत्नु हुँदा भुस्सीको सुतिदिएछु।
हिजो नि दिनभरि बस्नुभयो क्या हो?
अनि अस्तिलाई फोन गरेछ घरमा होइन, अनि अस्ति दिन गएर मकै किनार लाग्यो फेरि यति कसले लाग्यो चन्द्र मकै।
Hello everyone, welcome and welcome back. तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ अर्को भिडियोमा। I hope हजुर एकदमै सन्चै आरामै हुन्छ भन्ने आशा गर्दछु। अनि म पनि एकदमै आरामै छु। अनि हिजो भोजपुरतिर गइएको थियो, बेलुका ढिलो ढिलो आइयो। अनि खानासाना खाएर सुत्दा ओर्दा अलिक टाइम बसिएछ। अनि आज शनिबार हो नि त, त्यही भएर बिहानभरि सुतिएछ। अनि टक्क उठेर म चाहिँ गोरुलाई घाँस लगेर जाँदैछु। अनि आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूले थम्बनेल र टाइटलबाट हेरेर पनि हल्का थाहा पाइहाल्नुभयो होला। त्यो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। अनि आजको भिडियो हेरेर इन्जोय गर्नु होला है त। म चाहिँ गोरुलाई घाँस लगाउनु जाँदैछु। गोरुलाई घाँस लगाएर फेरि भैँसीलाई घाँस लिएर आउनुपर्ने हुन्छ। मौसम यस्तो छ है, पुरा जाडो चिसो छ साथीहरू। तपाईँको चाहिँ कस्तो छ मौसम? दिउँसो चाहिँ अलिअलि घाम लाग्छ कि भनेको। कपडा पनि टन्नै धुनुपर्ने छ, ड्रेसहरू। Let's see आजको दिनभरिको के के हुन्छ काम। के गर्ने नि? फेरि यो घन्टी पूजा गर्न थाल्यो बिहान बिहान हेरेर एउटा सुत्यो।
छिट्टी हान्छु नि, गोरुले हान्नु लाग्छ अनि।
ए साथीहरू, हाम्रो एउटा फेरि वस्तु थपिएको छ। यसले चाहिँ फेरि पनि गोरु नै ब्याएछ साथीहरू। कतिवटा भयो नि योसँग? 5वटा गोरु सरासरी ब्यायो। यहाँ पाँडा चाहिँ साइड लागेको छ छेउमा। गोठ राम्रो थिएन नि त, यसलाई पाँडा चाहिँ साइडमा छ, यसलाई तातोमा राखेको। सरासरी साथीहरू यसले चाहिँ 5वटा गोरु ब्याइसक्यो। योसँग 5वटा हुन्छ, तल छ 4वटा गोरु अनि यो 5वटा। हिजो ब्याएको यो चाहिँ पुरा टाटे पाङ्रे झाले हिमालय पो भएछ त यो पुन्टे त। यतै हाम्रो पुन्टुली 5 लाख भ्युज लिएर मलाई गाली खुवाउने पाडा यता छ। यता छ हाम्रो पुन्टुले बाछा। यस आमा चाहिँ यहाँ छ। फेरि यसले चाहिँ कस्तो छ भने केटाकेटी चाहिँ छेउ आउनु दिँदैन साथीहरू। यसले यो बाछाको छेउमा केटाकेटी कोही आउनु दिँदैन, त्यही भएर योसँग चाहिँ अलिक परपरै हुनुपर्छ। भैँसी त्यहाँ छ। अब मैले घाँस लिन जानुपर्ने हुन्छ। तल गोरुलाई घाँस लिएर आएको म चाहिँ अब फेरि यिनीहरूलाई घाँस ल्याउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ चाहिँ हाम्रो पुन्टुले बाछा। यसपालि हाम्रो चित्र नबुनेकोले गर्दाखेरि अलिक गोठ व्यवस्थित छैन, यसलाई यसो तातो बनाउन अलिक गाह्रो भइरहेछ। तातो तातो ठाउँमा राख्नुपर्ने होइन पुन्टुले। फेरि पनि यदि आउने भयो। यत्रो छैन जुरो हेर्नु साथीहरू, यहाँ जुरो। ल पाँचौँ गोरु सरासरी वर्षै पछि 5वटा गोरु भइसक्यो यसले, यसकै मात्रै 5वटा भइसक्यो साथीहरू गोरु। घरमा हामी 3जना छौँ, गोरु जोत्ने मान्छे छैन, भ्याउँदिनँ म। गोरु ब्यागको ब्यागै ब्यागको ब्यागै छ। बुढेसकाल लागिसक्यो, अझै गोरु ब्यागको ब्यागै गर्छ यो चाहिँ। ल म चाहिँ अब घाँस काट्न लाग्छु, यसलाई घाँस ल्याउनु पर्ने हुन्छ। म चाहिँ यहाँनिर रुखमा घाँस काट्दैछु साथीहरू। त्यो रुख झारिसकेँ घाँस मैले, त्यो पनि झारेँ। अनि अहिले चाहिँ म यहाँनिर छु। सबै नेभारा चाहिँ बुढो भएर टोड्का परेछ क्या, पुरै टोड्कै टोड्का त्यहाँ देख्न सक्नुहुन्छ हो। त्यस्तो टोड्का परिरहेछ। अनि यस्तो भएपछि चाहिँ के हुन्छ भने पुरा सबै टोड्का परेर मकिन्छ अनि भाँचिएर लडिन्छ भन्ने डर हुन्छ क्या। त्यहाँ देख्न सक्नुहुन्छ। त्यो अलिअलिले मात्रै थामिरह, सब त्यस्तो भइरहेछ। अनि हामीले चाहिँ यस्तो हुँदा के गर्छौँ भने फेदीमा गिराउँथ्यौँ, यो चाहिँ निकै ठुलो रहेछ। अनि त्यही भएर मैले रुखमा पसेर माथि आधी काटिदिएँ। यो सबै बुढो बुढो रुखहरू हो, अब यसलाई चाहिँ मार्दा पनि हुन्छ, यो कामै छैन। यसले गर्दाखेरि कुन दिन मान्छे लडाएर मार्छ भन्ने डर हुन्छ। यति हाइट छ साथीहरू, थोरै अल्गो छैन। यत्रो अल्गोमा पसेर झार्दैछु घाँस। यता अलिअलि बाँकी थियो नेभाराहरू, यता सिला गरेर लानुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ हाम्रो अम्लिसो बारी थियो, त्यहाँको अम्लिसो चाहिँ कसले हो माथि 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 काटेर सबै माथि माथि काटेर अम्लिसो नै मास्नु आँटिसके जस्तो छ। बिचबिचमा भित्रभित्र माथि माथि काटिरहेको रहेछ, कसले हो थाहा भएन। कसैले त्यसो गर्नुभएको छ भने त्यसो नगरिदिनु होला भन्न चाहन्छु। माथि माथि नकाट्नुहोस्, लाँदा पनि बरु मेल्लै मारी मजाले फेदैमा काटेर लानुहोस्, माथि माथि काट्यो भने मासिन्छ। त्यही भएर साथीहरूलाई सुझाव, तर भिडियो त हेर्नुहुन्न होला कसले लानुभएको। यतातिर नि अस्ति घाँस काटिसकेको मैले। अनि अलैँचीमा मेन भनेको अलैँची हेर्न सक्नुहुन्छ, यो सबै अलैँचीमा सेतो सेतो छ नि, सबै किरा लागेको, किरा लागेर चाहिँ यहाँको अलैँची सबै मासिएको छ है, मासिएको छ। अब यो किराको लागि दबाई लगाएर अनि फेरि यहाँनिर हामीले बिरुवा लाउनु पर्ने हुन्छ। अलैँची चाहिँ देख्न सक्नुहुन्छ पुरै सेतो सेतो यस्तो यस्तो बनाइदिएर सबै मासिदिन्छ क्या अलैँची चाहिँ। यो चाहिँ किरा लागेको साथीहरू, किराले पुरै पात खाइसकिरह। के गर्नु साथीहरू, अलैँचीबाट राम्रै आम्दानी हुन्छ, तर यो किराले चाहिँ ढुट्टै पारिसक्यो। यतातिर पनि लाउनु पर्ने हुन्छ। अब के गर्नु, भ्याउँदिनँ म, खेताला खोजेर लाउनु पर्ने भन्ने सोच चाहिँ हो, के हुन्छ। म चाहिँ यहाँ रुखमाथि छु, अब झर्छु घाँस काट्ने। यता माथि अलिअलि तलतिर पनि सिला गर्नुपर्ने हुन्छ, भारी पुगेको छैन, लुगा पनि धुनुपर्ने छ। भर्खर घाम आउँदैछ हाम्रोतिर चाहिँ, यहाँ अलिअलि घाम आउँदैछ साथीहरू। ओ छोटे के छ?
लु निकाल निकाल निकाल, यो निकाल नि त।
लौ कान ठडिन्छ त रजिन तिम्रो त।
ल त हेरौँ पड्काइहाल्छ।
ल सुन्तला टिपेर निस्किसक्यो, गोरु निकाल्दैछ है क्या माइला अहिले लड्छ है। यता चाहिँ फेरि के बाघ छन्? अभिषालाई नै आउँछ यस्तो खेल्नु।
ए मलाई 3 खेप जित्यो यसले, राम्रै ए गरेर उफ्रेको छ।
ए अभिषा पनि त्यस्तो खतरा।
मेरो दुईजना मकै बनाएको त कहाँ कहाँ लगो।
के हो यो बाबा?
ल खास त बाघ त खाइदियो त, बाख्रा त
मोबाइल फुट्छ है भाइ।
फेरि नि खायो, उता पनि खाएको छ।
ल ल
अभिषा बिहोस भयो अब।
लु लु।
ल साथीहरू हलोजा बोकेर लाग्यो अब माथिल्लो बारीतिर। आइ भर्खर खाना खाएर हिँडेको, सास बढिरह। अनि लुगाहरू धुने यति धेरै थियो, अलिअलि धुइयो, ड्रेसहरू धोयो, अलि भिजाएर चाहिँ लागेको माथिल्लो बारी। गोरु जोत्ने चाहिँ माइला भाइ हुनुहुन्छ, म चाहिँ यसो अलिअलि ढोरहरू अनि बनमाराहरू उखाल्नुपर्ने काम छ मेरो चाहिँ, त्यही भएर म चाहिँ लागेको साथीहरू। माइला भाइ गोरु लिएर निस्किनु हुँदैछ। आइया साह्रो पर्यो। ल मैले चाहिँ यहाँ हलो जुवा लिएर टक्क यहाँ राखिदिएँ। हाम्रो बारी चाहिँ यो जोत्नुपर्ने यही हो। मैले चाहिँ ढोरहरू टिपेर जलाउनु पर्ने हुन्छ। धेरै छैन, अलिकति छ, दुई तिनवटा छ। हो सासैबाट तलदेखि ननस्टप कहीँ नबिसाइकन एकैचोटि यहाँ आइदिएको। सासबाट अब एकछिन बिसाउँछु, गोरु आइन्छ, भर्खर खाना खाएको नि त, एकछिन आराम गर्नुपर्ने हुन्छ। भिडियो पनि एडिट गर्नुपर्ने छ। हिजोको भिडियो आइसकेको छ साथीहरू, युट्युबमा गएर हेर्नु होला। यो भिडियो आउँदा आउँदा आइसकेको हुन्छ, त्यता पनि सपोर्ट गरिदिनुहोस्। ए माइला भाइले जोत्नुहुन्छ, मेरो चाहिँ काम भित्ताको तितेपातीहरू कुरोहरू सबै जलाउने डढाउने आज काम मेरो त्यही छ। यहाँ छ हलो र जुवा त्यहाँ राखिदिएँ। अब एकछिन भिडियो एडिट गरेर अपलोड गर्छु। आइया गलेर साथीहरू पिलित्तै पऱ्यो। घाम चाहिँ दामी लागिरहेछ, लुगा चाहिँ सुक्छ होला आज मेरो। यहाँ कुच्चो पनि राम्रो बन्दो रहेछ साथीहरू। यो कुच्चो पछि थोचेर यसलाई पनि व्यवस्था गर्नुपर्छ। आजको वेदर चाहिँ एकदम राम्रो छ, घाम लागिरहेछ। ल यहाँ माइला भाइ जोत्नु थाल्नुभयो। यहाँ माइला भाइ गोरु जोत्नुहुँदैछ। गोरु चाहिँ हाम्रो फटा नजोतेर साँडे भइरहेछ। म चाहिँ यहाँ ढोड उखाल टिप्दै डढाउने काम छ मेरो चाहिँ यहाँ। ओह गर्मी नै भयो। ल साथीहरू, यता माइला भाइले पनि जोतेर सक्नु लाग्नुभयो। यो अलिअलि चास लाएर अनि त्यो तलको एउटा फोक्टा बाँकी छ, सक्नु लाग्नुभयो। मैले पनि एक दुई गरा खनखान पार्दै यसो खनखान पारेँ। सुँगुरलाई सोतार पनि तयार गरेँ। खन्ने बानी हराएछ साथीहरू, लास्टै जिउ दुखेर पसिनाले खल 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 हातै यस्तो भइरहेछ। माइला भाइले सक्नुहुन्छ होला, तर गोरुलाई पनि घाँस काट्न जानुपर्ने छ। अब चाहिँ म सुँगुरलाई चारो पनि रेडी गरिरहेको छु, लगेर जानुपर्ने। दुई गरा चाहिँ खनिसकेँ, अघि बिहानदेखि खनेको त सक्थेँ, यताउता गर्दा गर्दै त्यतिकै ढिलो भयो। अब एक दिन फेरि खन्नुपर्ने हुन्छ, मल पनि बोक्नुपर्ने छ। माइला भाइले पनि जति सक्नु लाग्नुभयो अब त यो गरेर एक दुई चासो लाउनुहुन्छ। अनि तल्लो सानो फोक्टा छ
ए खलत खुलत। ए
फालत फुलुत भनौँ न, के भन्नु त्यस्तो हुन्छ मैले खाने।
अब एक साग छ, एक साग छ। अब
दालखुट्टी
जानु नुन चाहिँ लाग्छु, मसला मात्रै लाउनुपर्छ है, म आफै पकाउँछु होस् त।
नुहाइयो साथीहरू चिसो पानीमा, यस्तो जाडो यस्तो जाडो कुरै नगर्नु साथीहरू, चिसोमा चिसो, आचु छु छु छु, ठन्डीमा ठन्डी, कति साह्रो जाडो।
हाल
ल यता खाना खाने कार्यक्रम चल्दैछ। कस्तो बनाउनु त दालखुट्टी आमाले?
कस्तो छ कस्तो नि हेर्नु न अब
दालखुट्टी आमाले तयार गर्नुभएको आज खतरा।
बुढी आमाले कति गरेर गर्छ नि काम त। सोतार ल्याइन कि घाँस ल्याइन कि नातिनी पुर्याइन कि पारी उहुरो पखाला पुऱ्याएको
आमाले तयार गर्नुभएको दालखुट्टी आज।
कस्तो बनाउँछु मैले यहाँ यी
यहाँ फेरि मकै र चामलको भात छ मिक्स।
होइन खानुपर्छ। कति छ एक केटी तँलाई यो
दिनभरि गोरुले दलेको माइला खानुपर्छ है दर्रो। आफैले पकाएको आफ्नै हातले पकाएको भन्दै खानुहुँदैछ हाम्रो आमै।
त्यही मैले भएको
ल बिस्तारै है।
हुन्छ मान्छे।
ल्याएँ, भैँसी दुहेँ, गाई दुहेँ, अनि तिउन पकाएँ, भात चाहिँ छोराले पकाएँ।
मैले झन् मिल पिसे कोदालो खने भनेर पनि भन्नु नभन्ने हो। ल
ल गयो भाइ।
आमाको दुःख सुनेर ऊ पनि बत्ती पनि पीडामा पऱ्यो कि क्या हो। मुखमै पत्ती छैन माइला। होस् चल्छ यत्तिकै खाने बाबु, लाइन आउँदा डङ्क डङ्क।
अहिले कहाँ आएको त? खराब कुरो
हड्डी त कडक भएछ।
ए अच्छा अच्छा छ।
अँधेरोमा भात खाइसकेँ, दाल खुट्टी
टर्च त तपाईँको परेछ है, सानो उयो छ।
टर्च नि अब आँखा छैन।
लडिन्छ है माइला।
लु
अँधेरोमा
ढिलो भएको होइन, ढिलो
यस्तो दामी छ साथीहरू दाल खुट्टी चाहिँ,
दालभुटी तपाईँ एक बान्छ
हड्डी पनि कडा कुडुक भएछ हौ,
म त उसिन्छ त।
हड्डी नै फाल्न पर्ने छ।
रुपा खोला पुगी घाँस ल्याई फेरि सुता ल्याई भुट्टी उसिनी गाई दुई भैँसी दुई कति गर्नु मैले पानी फेरि बोझा फेरि फेरि एक गाडी दुई गाडी लगेँ। भैँसी पुगेर छ दुई गाडी बोकेर गएँ मैले।
यस्तो धुवामा बसेर हेर न, ओल्लो खोलो पल्लो खोलो हेरेको धुवामा बेहोस भइदिएन आमा।
लु।
हाम्रो आमा चाहिँ अब रातभरि टिकटक हेर्नुहुन्छ, म चाहिँ तातो पानी बोकेर लागेको। जाऊँ है माइला।
हुन्छ
अब हामी माइला भएर म चाहिँ अब सुत्नु लागेको। ल त्यही साथीहरू, आजलाई भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नुहोस्, मन नपरेमा कमेन्ट गर्नुहोस्, गाली गर्नुहोस् फेसबुकमा जस्तै। फेसबुकमा त गाली खाँदा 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 वाक्क भइसकेँ म। ए चार्जर छुट्यो तल, म लिएर आउँछु है, जाँदै गर्नु ल।
हुन्छ।
मेरो फोनको चार्जर छुटेछ। फेसबुकमा गाली खाँदा खाँदा वाक्क भइसकेको म। अब फेसबुकमा मेरो गाली हेर्नुको लागि दिप्साले 07 भन्ने पेज सर्च गर्नु होला, त्यहाँनिर यति धेरै गाली खाएको छु भन्ने कुरा चाहिँ तपाईँहरूले त्यहाँ गएर हेर्नुहुनेछ भिडियोमा। ल त्यही आजलाई सबैजनालाई गुड नाइट, भोलि भेट्छौँ अर्को भिडियोमा। बाई बाई साथीहरू।